हेलो गाइज, गुड मर्निङ, नमस्ते सबैजनालाई। After long time I am back again है। आज चाहिँ one of the special day, आज हाम्रो भाइको बर्थडे छ। सो भाइ चाहिँ यहाँ छैन, त्यही पनि we try to celebrate है। हामीले चाहिँ अब अलिकति सेलिब्रेट गर्न लागिरहेको छौँ। भाइको बर्थडे छ। अहिले बिहानको 7 बजेर 10 मिनट भएको छ र हामी चाहिँ अब तयारी गर्दैछौँ। अब हेर्छु के कस्तो हुन्छ, तपाईँहरूलाई आज देखाउनेछौँ हामीले चाहिँ कसरी चाहिँ भाइको बर्थडे चाहिँ सेलिब्रेट गरिदिन गइरहेको छौँ। सो एभ्री वान है, सबैजना स्टे ट्युन है। अब म देखाउनेछु के कस्तो हुन्छ सबै, आज दिनभरि के के गरिन्छ, कसरी चाहिँ हामीले अब आजको दिनलाई स्पेसल बनाउन गइरहेको छौँ।
पुरुषो डाँफे इजर खान्दो कम्पनी, माउडा फ्याजी लाउँदो बैनै कम्पनी, पुइरी जहन लाग्न्या माया।
RANSH। So guys, म चाहिँ केक लिन आइसकेको छु। आशिष बेकरी हाम्रो यो पर्सामा ठ्याक्कै यो पुलचोक, यसो त कोरियन सप नजिकै छ यो बेकरी। सो भाइले चाहिँ केक रेडी गरिदिनु भइसकेको छ है त। हामीहरू चाहिँ रेडी भइसकेका छौँ। कहाँ जानको लागि?
आश्रम।
सानो घर।
सानो घर।
बाल आश्रम।
बाल आश्रम।
यहाँ ड्याडी पनि रेडी हुनुहुन्छ, सामान पनि रेडी छ, मम्मी पनि रेडी हुनुहुन्छ, यहाँ मिमी पनि रेडी छ। तर आमा चाहिँ जानुहुन्न, आमा चाहिँ घर कुरेर बस्नुहुन्छ, किनभने यहाँ घरमा के के बनाइरह। आमालाई अब मिस्त्रीको हेर्नुपर्छ, मिस्त्रीहरूलाई। ल अब हामीहरू निस्किँदैछौँ है त। हामीहरू चाहिँ अब जान लागेको छौँ एउटा सानो घर भन्ने एउटा बाल आश्रम रहेछ, त्यहीँको लागि चाहिँ यहाँ मम्मी ड्याडी म पनि यहाँ रेडी छु जानको लागि। र यहाँ सामानहरू पनि हामीले अब त्यहाँ रेडी राखेको छौँ। यता मिमी पनि रेडी छ। नमस्ते नमस्ते, के छ? स्कुल बिदा आज? सो गाइस, अहिले चाहिँ हामी यहाँ पेट्रोल पम्पमा आएको छौँ र तेल हाल्यो। अहिले चाहिँ 215 रुपियाँ 90 पैसा छ। हामीले चाहिँ 900 रुपियाँको हाल्छौँ है त। सामान पनि यहाँ रेडी छ। यो चाहिँ ज्यामिरे चोकको मेट्रो पेट्रोल पम्प हो। देख्न सक्नुहुन्छ यस्तो यस्तो हुन्छ मेट्रो पेट्रोल पम्पमा। यहाँ काउन्टर छ, यतापट्टि चाहिँ पेट्रोल हो र यतापट्टि चाहिँ डिजलको लाइन छ। ज्यामिरे चोक अगाडि छ, यतातिर गयो भने चाहिँ टाढी। सो डिजलको चाहिँ यता चाहिँ अहिले डिजलको रेट चाहिँ 223 रुपियाँ लिटर। डिजल चाहिँ 223 रुपियाँ लिटर है त। अब हामी अन the way छौँ है त। यो चाहिँ भरतपुरमा छ, यो जुन सानो घर बच्चाहरू जुन आश्रम।
सजौका भारी गाउँका पुला कम्पनी, पुला बान्दी जया बैनै कम्पनी, हाँस्दै खेल्दै दिन काटौँला कम्पनी, घरबार भया बैनै कम्पनी।
यहाँ भाउजू र आद्या पनि आउनुभएको छ। आद्या, तिमी आज कहाँ आएको छौ?
भन्यौ न भाउजूलाई कहाँ आएको?
सानो घर।
ल हामीहरू चाहिँ अब फाइनली आइसकेका छौँ है त। यस्तो रहेछ यो चाहिँ। यहाँ चाहिँ हात सात धुने ठाउँ रहेछ। यहाँ चाहिँ सिसिटिभीको निगरानी रहेछ है चारैतिर। यहाँ चाहिँ भगवान्को। नमस्कार बहिनी, नमस्कार। नमस्कार बहिनी, नमस्कार। यहाँ चाहिँ यस्तो रहेछ। नमस्कार।
हजुर।
हुन्छ। यो चाहिँ हामीले ल्याएको सामानहरू।
यहाँको दिदी आउनु होइन?
यहाँ चाहिँ यसरी सम्मान हुँदैछ।
अब भाइलाई पनि देखाइदे न।
र हामी चाहिँ अब यहाँ केकहरू काट्दैछौँ।
बाबुले काट्छ नि। ल। बस।
बस।
बस। झिक्दियो नि तल।
यो चाहिँ अलिकति यता राख्नु भयो।
ल, देखाइदिएछु।
आधा, तिमी र दादा भएर काट।
तिमी र दादा, यो बाल्ने होला।
समात। तिमी र दादा भएर काट। यहीँ अर्को।
ए। ल, दुईजना नानीले पनि बाल्छ नि, ल।
ल, समात।
आउँदैन? आउँछ नि, दुईजना भएर।
आद्या, दिजुले सिकाइदिन्छ। दिजुले सिकाइदिन्छ।
आद्या समात तिमी।
अलि यता आऊ, अलि बिचमा आऊ।
राजा, अलि त ल्याउ न।
ल, ह्याप्पी।
बाल न।
फोटो पठाएर।
अलि बाल न।
केक खानलाई चाहिँ लाइन लागेको छ यहाँ। आद्या सबैभन्दा अगाडि हो क्या।
जाऊ न छिटो।
ए, आद्याले दिइ पो रहेछ है।
ब्लू कलरको सर्ट।
सबैलाई बाँडेको रहेछ आद्याले।
ल त, त्यो लोएर देऊ दिन्छु।
दुई हातले।
दुईटा हातले दिनुपर्छ कि पर्दैन? ऊ हानी भयो दादा दिन्छु।
यहाँ चाहिँ बहिनीहरूको आफ्नो नामको बारी रहेछ। यो चाहिँ सङ्गीताको बारी, उतातिर चाहिँ कल्पनाको बारी, यतातिर गार्डन छ। अब हामीले चाहिँ केक सेक कटिङ कार्यक्रम सकाइसकेको छौँ र अब चाहिँ हामी यहाँबाट चाहिँ यो चाहिँ यहाँ चाहिँ उनीहरूको एउटा सानो हल रहेछ है। अनि यहाँ चाहिँ सबै केकहरू कटिङ गर्ने यहाँ देख्न सक्नुहुन्छ। एकदमै ठुलो स्पेसमा छ यो ठाउँ चाहिँ। अनि यहाँ चाहिँ बहिनीहरूको आफ्नो नामको यसरी गार्डनहरू बनाएको रहेछ। यहाँ अम्बा पनि लगाएको छ। यहाँ यो फर्सीको मुन्टाहरू देख्न सक्नुहुन्छ। यहाँ फलफुलहरू पनि देख्न सक्नुहुन्छ। सो नाइस, एकदमै राम्रो छ। यहाँ यतातिर पछाडि पनि बारी छ। यता भिन्डीहरू लगाएको रहेछ। यहाँ कटहरको रुखहरू देख्न सक्नुहुन्छ। यहाँ मकैहरू लगाएको छ। यहाँ सिमीहरू छ। सो राम्रो, एकदमै राम्रो रहेछ। यो चाहिँ म फर्स्ट टाइम आएको हो। यहाँ कटहर देख्न सक्नुहुन्छ। यो रुख कटहर, एउटा कटहर फलेको रहेछ यहाँ चाहिँ है। अब चाहिँ हामी किचनतिर जाँदैछौँ। यहाँबाट केक कटिङ भइसकेको छ अनि यहाँ नामहरू टिपाउनु पर्ने रहेछ। अनि त्यसपछि एकदम राम्रो यो फुलबारी देख्न सक्नुहुन्छ। यहाँ चाहिँ बहिनीहरूको यो चाहिँ सुत्ने रुमहरू छ र यता पनि राम्रो के भन्छ यो फुलहरू लगाएको छ यहाँ साइड साइडमा। अनि यो फोहोरहरू फाल्नको लागि यसरी डोकोको युज गरेको देख्न सक्नुहुन्छ। सो बहिनीहरूको यहाँ चाहिँ घर, यो चाहिँ रेस्ट रुम रहेछ होइन। यो रुम नम्बर 6 यस्तो रहेछ। बहिनीहरूको यो होस्टेल जस्तो दुईवटा बेड छ, एउटा दराज रहेछ। अनि यहाँ जुत्ताहरू राख्नको लागि ऱ्याक, माथिबाट चाहिँ यसरी उ गरेको देख्न सक्नुहुन्छ। यो चाहिँ अलिक ठुलो रुम रहेछ है। यसमा चाहिँ यसरी डबल, एउटा दुईवटा तिनवटा अनि चार पाँच हजुर। अनि यहाँ चाहिँ यसरी मेसिनहरू, अनि यता रेस्ट रुम हजुर। ल ल ल, यहाँ रुमहरू पनि हेरिरहेको थिएँ। यहाँ चाहिँ किचन, यसरी किचन, यसरी यहाँ किचन छ।
दाल खै त अरू।
बहिनीहरू खाँदैछन् यता यहाँ।
होइन, एकजना दुईजना मिलेर खाने रे त्यो दाल।
ए।
हुन्छ हुन्छ हुन्छ। अन्त फर्किनु त फोटो लिइदिन्छ नानीको। बाबु चाहिँ सानो है।
तालिका चाहिँ यस्तो छ है खानाको।
चामल चाहिँ मैले यसो सोचेको, घरको चामल त हाम्रो घरको चामल खान्छौँ होइन, राम्रो हुन्छ है, ल्याउनै हुन्छ।
यो किचन।
झन् मिठो हुन्छ।
झन् मिठो हुन्छ नि घरको है। त्यो किनेको मोटा चामल भन्दा त हाम्रो घरको धेरै राम्रो
किनेको चामलभन्दा है त्यो मिठो हुन्छ नि, हामीले त त्यही खान्छौँ। अनि अब त्यही सोचिरहेको छु।
सजौँका भारी गाउँका पुला
हामीले चाहिँ अब उतातिर भोजन गराएर, बच्चाहरूलाई भोजन गराएर हामी आफू पनि भोजन गर्नको लागि यो वैष्णव स्विट्समा आएको छौँ। यो चाहिँ प्योर भेज रेस्टुरेन्ट हो। हाम्रो चाहिँ खाजा आएको छ। यो चाहिँ
जेरी त त्यो छुट्टै मगाइ हुन्छ कि दिँदैन होला। यो बुढी तरकारी त मलाई खुवाउ लाग्दैन कि घरै पकाएर खाएर क्या, म त यो बुढी तरकारी खुवाउ लाग्दैन।
यो चाहिँ मसला डोसा आइसकेको छ। ओ हो हो हो, कति ठुलो मसला डोसा! आमामामा, साम्बर, नरिवलको चटनी। मेरो चाहिँ पुरी तरकारी, जेरी। यहाँ भाउजूले पनि खाँदै हुनुहुन्छ है त। स्पेसल अबाउट this is यो चाहिँ
आजले उसमा पनि देखाए है भिडियोमा। साम्बार मिठो छ।
सो I'm done है, मेरो चाहिँ भइसकेको छ। भाउजू पनि अलमोस्ट फिनिस, मिमीको चाहिँ फिनिस भएको छैन। मम्मी पनि खाँदै हुनुहुन्छ। एक पाउ हामीले जेरी पनि मगाएको छौँ। जेरी चाहिँ पुरै यो घिउमा ऊ बनाएको एकदम दामी छ। आजले दमादम खाइरह, जेरी खाइरह आजले।